ङोया आम्रोबा खुइ खुइ आइ। ल तै। हेलो, नमस्ते, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। म काशी गुरुङ, काशी गुरुङ युट्युब च्यानलबाट, लमजुङ घेर्मुबाट चाहिँ तपाईँहरूको अगाडि चाहिँ अहिले चाहिँ घेर्मुमा चाहिँ धान चाहिँ रोपिसक्यो। जता चाहिँ फाँटमा चाहिँ रोपिसकेको छ। यहाँ तल चाहिँ हाम्रो खानी गाउँको हाम्रो राजबहादुर भेनाको मात्रै बाँकी रहेछ। सायद अब मलाई भिडियो बनाऊ भनेर यो खेत एउटा बाँकी भयो जस्तै लाग्यो। म काठमाडौँतिर बिजी भइराख्दा चाहिँ सबै खेत रोपिसकेको रहेछ। अब अन्तिम यो एउटा बाँकी रहेछ। त्यही भए पनि एउटा सानो भिडियो बनाएर मेरो दर्शकहरूलाई देखाउँ भनेर म आज भिडियो बनाउन गइरहेको छु। आज चाहिँ सबैजना अहिले चाहिँ बिउ उखालिरहेको छ। अनि तल चाहिँ कोही कोही चाहिँ रोपिराखेको छ। आजकल चाहिँ प्रायः ट्र्याक्टरले जोत्ने भएकोले अब कोही गोरुले, कोही ट्र्याक्टरले जोत्छ, त्यही भएर आज छिटो छिटै हुन्छ होला है। यहाँ चाहिँ घेर्मुको आमा टोली, सबैले घेर्मुको आमा टोली हेर्न पाएन भन्नुभएको थियो। ल आज हेर्नुहोस् ल, धेरै पछि घेर्मुको आमा टोली ल। पसिनै खलखल सबैजना यसरी धानको बिउ काट्दैछ। यहाँ छ छ्यामा दिदी, मेरो दिदी, उता दिदी, छेमे, छ्यामा, ऊ दिदी, छ्यामा, फुपुल्याटी, बजे, छ्यामा, उता अर्को छ्यामा, ए टन्नै हुनुहुन्छ। यहाँ बजे पनि हुनुहुन्छ। ए बजे चाच्यो त, क्योम आम्रो यहाँ। ल, यी यसरी हामी सबैजना चाहिँ बिउ काट्दैछ। आम्जो तलाई हुँ जी। ए, बिउ काट्दैछु। अब चाहिँ सबैजना एकछिनपछि चाहिँ रोप्न जाने भनेर यहाँ बिउ काट्दैछ। तर पनि ठिकै छ। पसिना आमै पसिना पसिना, एकदम गर्मी छ। यो आज 2-3 दिन चाहिँ एकदमै धेरै गर्मी भएको छ। अब घेर्मुमा चाहिँ अब यही नै लास्ट हो, यहाँबाट चाहिँ सबै सकिन्छ धान रोपेर अन्तिम। आज म फर्स्ट हो, सब अरू चाहिँ घेर्मु फाँटको चाहिँ सबै लास्ट। चु यहीँ चाहिँ अरू सुले आएर चाहिँ प्लु बुइरो, प्लु न बुइरो। सुला। ए, के क्वारी वा? के त क्वारी वा? ए, त्यसो भए त्यहाँ पनि खिच्न जानु पर्ला। किले लडाएर खाने छ? प्रजा आम दबरु कति लडाएर खाने छ हारिम दबा। छ हामी सासे ngau उइ त ngai video बने मिस्यो। आयो हो। मामाले अलि लाउँदै हुनुहुन्छ। ऊ तल हाम्रो भेना पनि अलि लाउँदो रहेछ। यहाँ माइला चाहिँ गोरु जोत्दै। म चाहिँ अब बिउ फाल्छु। मलाई खासै छिटो रोप्न आउँदैन है, अरूहरू चाहिँ म चाहिँ त्यतिकै रोप्न आएको मात्रै हो। खुसी? ल। ए, छँदै। आउँदा बिबी त आफै ओथानकै हालिदिनु त। आज चाहिँ घाम पनि लागेको छैन, पानी परेन, यस्तो मौसम एकदमै गर्मी गर्मी हुने टाइपको छ। त्यही भएर आज चाहिँ अब भरे म्रोङेमेले कोइबा सिलिल गर्ने होला, कतिजना अब कोइबा खाएर तिग्ली हुने हो। पहिलातिर त कोइबा खान्थ्यो, आजकल त सबैजना कोक फेन्टा खान्छ क्यारे, कोइबा त देख्दै देख्दैन। नेपाली बियर, बियर ल्याउनु, बियर खाने। तपाईँ खानु, क्यो आथु म? तपाईँ नखाने, खानु न। खानु, खानु।
कहिले खानु?
क्यो खाइ आथु? अच्छा, ले, क्यो आथु, ngथु नि तारङ खैबिन आउ हिँड्दा भयो।
केटी मान्छे चाहिँ नखाने, केटा मान्छे नखाने, केटी मान्छे पो बियर खाँदो रहेछ बिदाई।
होइन, अहिलेको जमानामा केही फरक पर्दैन।
खाँदा पनि बिउ हो। ल फाइटी चिकिरी मेवरा ती पाता फुहाम त भरे धान रोप्दा रोप्दै ढल्यो भने। सधैँ त खाँदैन, आज मात्रै ट्राई गरेको त। कोही बाजा म ल वा अब ल ना गरिम त म।
ल।
हाँ, का फुहा माजे थुम। खानु भयो? खै खानु भयो? अब नेपाली बियर बेलुकासम्म सपमी खानु आउँछ। हा, ल धान रोप्न जानु पर्यो। यहाँ कोही माथि बिउ काट्दैछ, माथि चाहिँ फाँट छ, योभन्दा अलिकति तल चाहिँ यो अलिकति पाखो छ, माथि बिउ काट्दैछ। यहाँ आजकलको आधुनिक गोरु अनि प्योर गोरु चाहिँ त्यहाँ छ। प्योर गोरु चाहिँ त्यहाँ जोतिरहेको छ। आजकलको आधुनिक गोरु चाहिँ यो। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि। ए, मैले मोबाइल फेरि भ्ल्याट्ट पानीमा फाल्यो भने गयो भिडियो। तिमीलाई भनी। पल्ले तले छप त बा। ज्यामके ज्याम मै विषय। बिले छ यहाँ। छैमा। डोको। अब चाहिँ खाजा खाने टाइम भयो। खाजामा चाहिँ के के छ थाहा छैन, के के छ खाजामा आज। खाजा चा खुर्सानी, ल भरे भातसँग डल्ले खुर्सानी खाने भए पनि रहेछ है। डल्ले खुर्सानी पाए फलिसकेको रहेछ डल्ले खुर्सानी। ल, पहिलाको जमानातिर खाने खाजा यो पिठो, अहिलेको यो आधुनिक कोक, भुजा, चुरा। अनि पहिलातिर चाहिँ यसरी पिठो कोब्रो नि है, गाउँको पिठो होला कि के हो? गाउँको पिठो हो कि कोब्रो जरुरी
ए काशी।
अब धेरै गोटो। Local beer.
चिया दिन्छ छ पहिला।
रि हो ल हान त भए। एनान करुप्रो कि कोप्रो जा?
तले एकचोटि प्लानी पनि।
कोप्रो वा? कोप्रो। खाजा लिएर आउनु। ल, खाजा यो चाहिँ अब पहिलातिर चाहिँ यस्तो खान्थ्यो, आज चाहिँ सबैजनाले भुजा र चिउरा खान्छ। आज चाहिँ अर्काले एकदमै लु, यहाँ त ऊ खाजा त अर्को पनि आइपुग्यो। यो चाहिँ पिठो, गहुँको पिठो र चिया खतरा खाजा आज चाहिँ धेरै पछि, नत्र त प्रायः जस्तो भुजा र चिउरा मात्रै खान्थ्यो। आज चाहिँ पिठो र चिया खाँदैछु। यो चाहिँ एकदमै राम्रो, मिठो पनि हुन्छ है। आज म चाहेको। साथीहरू, अब दिनभरिको घाममा यो अस्ति नै चैत वैशाखमै खानुपर्ने थियो यो उखु। चैत वैशाखमा हिँड्या हिँड्दै हिँड्या हिँड्दै भ्याउँदै भ्याएन। अब यो अर्को साललाई हुँदैन, त्यही भएर आज धान रोपेको सबैजना, एकदम गर्मी भइरहेछ। त्यही भएर उखु काटेको, अब उखु खाने हो गाइज, उखु। ल, फेरि काट्छु म।
एउटा कालो काट्नु त। उ त्यो रहेछ।
काठमाडौँमा 60 रुपियाँ गिलास गरेर कति किनेर खायो, आफ्नो यहाँ घरमा उखु यसरी फाल्नु पऱ्यो। कुन चाहिँ कालो?
त्यो छ त, तल्लोतिर। जुन भने नि।
उखु लिएर जाँदैछु अब, सबैजना बाँडेर खाने उखु। गाँदे बिला आङा बिले। बजे आङा? आङा? खाना खाना दिनु। ए, के त तिन। ए, तामाङ खुइ। ल, धान रोपिसक्यो। हेलो सुर्बी, हेलो भन। कस्तो सुर्बी रहेछ यार, हेलो नभने यार। कहीँ छ बाला। न्यो पाला आखाइसियो। गाइस, बाहाल सुर कुइ छ आउले। अब सेसोम ल्याउ दाज क्यों? अब ए, सेसोम दाज सुर खतरामा अब। आजको कुकमेन हो तपाईँ? आजको कुकमेन। अब सस्याउला। ल, अब सबैजना भात खाएर घर जाने, रात पर्यो नि त, खेत पनि सक्यो, अब भात खाने अनि घर जाने। खाना ल्याऊ रे। खामस।